संसार त्यही व्यक्तिले जित्दछ जसले निरन्तर सङ्घर्ष र मेहनत गर्दछ। सफलता व्यक्तिको इच्छाले मात्र होइन, लगातार कडा परिश्रम र मेहनतबाट प्राप्त हुन्छ। त्यसैले निरन्तर सङ्घर्ष र मेहनत गर्न नडराउनुहोस्। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। परिश्रम नै सफलताको माध्यम हो, त्यसैले निरन्तर सङ्घर्ष र मेहनतले नै व्यक्तिलाई सफल बनाउँदछ। त्यसैले आजको युगमा, आजको संसारमा सफल बन्नको लागि स्मार्ट, इन्टेलिजेन्ट र बाठो हुनु जरुरी छ, किनकि जङ्गलमा पनि सोझो रुखलाई नै सुरुमा काटिन्छ। यसो भन्नुको मतलब तपाई सोझो नबन्नुहोस् भनेको होइन, तपाई चाहिने भन्दा बढी सोझो नबन्नुहोस्, किनकि सोझो मान्छेलाई आजको युगमा प्रयोग गरिन्छ, अरूको सपना पूरा गर्नको लागि प्रयोग गरिन्छ। त्यसैले तपाई अलिकति बाठो, स्मार्ट र इन्टेलिजेन्ट हुनु आजको युगको आवश्यकता हो। तपाई हदभन्दा बढी सोझो हुनुभयो भने तपाई आजको युगमा सफल बन्न सक्नुहुन्न। त्यसैले आजको युगमा सफल व्यक्तिको लिस्टमा आफ्नो नाम लेखाउन चाहनुहुन्छ भने बाठो, इन्टेलिजेन्ट र स्मार्ट हुनु जरुरी छ। त्यसैले आउनुहोस्, स्मार्ट, इन्टेलिजेन्ट र बाठो कसरी बन्न सकिन्छ भन्ने टिप्सहरू आजको भिडियोमा सेयर गरौँ। नम्बर 1, कम बोल्नुहोस्, धेरै सुन्नुहोस्। बिना अर्थका हजार शब्द बोल्नुभन्दा मौन बस्नु नै उत्तम हुन्छ। हामीले आफ्नो बोलीलाई कन्ट्रोल गर्नुपर्छ। हामी जति अरूका कुरा सुन्छौँ त्यति नै ज्ञान बढ्छ। हामी एकहोरो बोली मात्र रहन्छौँ भने हामीले अरूको कुरा सुनेर त्यसबाट ज्ञान लिन सक्दैनौँ। कतिपय मान्छेको बानी हुन्छ एकदमै आफूलाई स्मार्ट देखाउनको लागि म जान्ने छु, म नै सबैभन्दा सर्वश्रेष्ठ छु भनेर जसको अगाडि पनि एकदमै धेरै बोल्ने, आफूलाई जान्ने छु, म सबैभन्दा स्मार्ट छु भन्ने प्रमाणित गर्न बोलिरहने बोलिरहने, अरूको कुरा नसुन्ने। यसरी हामी सफल बन्न सक्दैनौँ। हामी सफल बन्नको लागि सुन्नुपर्छ, सुन्ने धैर्यता हामीमा हुनुपर्छ। हामी जति धेरै सुन्ने क्षमता आफूमा डेभलप गर्छौँ त्यति नै हामी स्मार्ट बन्दै जान्छौँ, इन्टेलिजेन्ट बन्दै जान्छौँ। हामीले सफल व्यक्तिका कुराहरू धेरै सुन्नुपर्छ र उहाँहरू कसरी सफल बन्नुभयो भनेर हामीले आफूले विश्लेषण गर्नुपर्छ र उहाँहरू सफल बन्न हिँड्नुभएका बाटोहरूलाई हामीले पछ्याउनुपर्छ र हामीले असफल व्यक्तिहरूका कुराहरू पनि सुन्नुपर्छ। उहाँहरूले कहाँ के मिस्टेक गरेर असफल हुनुभयो त भनेर हामी ती कुराहरूमा केयरफुल भएर, सजग भएर अगाडि बढ्नुपर्छ। हामी इन्टेलिजेन्ट र स्मार्ट बन्ने पावरफुल टिप्स भनेको कम बोल्नु, धेरै सुन्नु नै हो। हामी जति धेरै कम बोल्छौँ त्यति नै फाइदा हुन्छ। त्यसैले हामीले आजको युगमा सफल हुनको लागि, स्मार्ट र इन्टेलिजेन्ट बन्नको लागि कम बोल्ने र धेरै सुन्ने बानीको विकास गर्नु जरुरी छ। नम्बर 2, सधैँ सिक्ने प्रयास गर्ने। भनिन्छ हामी सधैँ भोको हुनुपर्छ, किनभने जो भोकाएको छ उसले नै खान सक्छ। हामी ज्ञानको भोको हुनुपर्छ, सिक्ने कुराको भोको हुनुपर्छ। खाली भाँडामा भर्न सकिन्छ, जब भरिसकेको छ त्यसमा फेरि थप्यो भने पोखिने नै हो। त्यसैले सधैँ हामी सिक्ने कुराको भोको हुनुपर्छ।
हामीले सधैँ नयाँ कुरा सिकिरहनुपर्छ, कहिल्यै पनि सिकेर सकिँदैन। नयाँ कुरा सिक्ने चाहत हुनुपर्छ। आफ्नो समयलाई राम्रो कुरा सिक्नको लागि लगानी गर्नुपर्छ। नयाँ नयाँ कुराहरूमा आफ्नो स्किल बढाउँदै जानुपर्छ। हामी जति धेरै नयाँ कुराहरू सिक्छौँ त्यति नै आफू स्मार्ट र इन्टेलिजेन्ट बन्न सक्छौँ। आफ्नो बहुमूल्य समयलाई फजुल खर्च गर्नु हुँदैन। नचाहिने कुराहरूमा आफ्नो समय खेर फाल्नु हुँदैन। जति पनि हामीसँग समय छ त्यो समयलाई नयाँ नयाँ कुराहरू सिक्नको लागि प्रयोग गर्नुपर्छ। हामीले जति धेरै सिक्छौँ त्यति नै हामीमा ज्ञान बढ्छ। जति हामीमा ज्ञान हुन्छ त्यति नै हामी स्मार्ट र इन्टेलिजेन्ट बन्दै जान्छौँ। सक्सेसफुल व्यक्तिहरूको स्टोरी, असफल हुनुभएका व्यक्तिहरूको स्टोरी हामीले बारम्बार सुन्नुपर्छ। उहाँहरूका स्टोरीहरूबाट, उहाँहरूका कुराहरूबाट हामीले धेरै कुरा बुझ्न सक्छौँ र हामीले जति ज्ञान लिन्छौँ त्यसलाई व्यवहारमा उतार्दै जानुपर्छ। यसरी हामीले सधैँ नयाँ कुरा सिक्ने चाहत राख्यौँ र नयाँ नयाँ कुराहरू सिकेर आफूमा ज्ञान बढाउँदै गयौँ भने हामी इन्टेलिजेन्ट स्मार्ट बन्न सक्छौँ र आजको संसारमा सफल व्यक्तिमा आफ्नो नाम लेखाउन सक्छौँ। नम्बर 3, सकारात्मक रहने। हरेक सफल व्यक्तिहरू सकारात्मक हुन्छन्। जति व्यक्तिहरू असफल भएका छन् नकारात्मक बानीले गर्दा नै भएका छन्। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि सकारात्मक रहनुपर्छ। समस्या कसको जीवनमा आउँदैन, समस्या कसको छैन। त्यसैले जस्तो सुकै समस्या आए पनि सकारात्मक रहने। हामीले यो सोच राख्नुपर्छ कि यो समय बितेर जानेछ। हो, केही पनि कुराहरू पर्मानेन्ट छैनन्। आज जस्तो परिस्थिति आइरहेको छ, आज हामीलाई जस्तो समस्या परिरहेको छ, यो समय टक्क अडेर रहँदैन, बितेर जान्छ। समय फेरि राम्रो आउँछ। नराम्रो समय चलिरहेको छ भने राम्रो समय अवश्य आउँछ भनेर सकारात्मक रहने धैर्य गर्ने। जति पनि सफल हुनुभएको छ उहाँहरू सकारात्मक माइन्डसेटका कारण नै सफल हुनुभएको छ। त्यसैले स्मार्ट र इन्टेलिजेन्ट बन्ने पावरफुल टिप्स भनेको पोजिटिभ माइन्डसेट हो। शानदार जीवन बनाउन हामी सधैँ पोजिटिभ रहनुपर्छ। कुनै पनि समस्यामा लडबडाउने, हडबडाउने, एकदमै आत्तिने गर्नु हुँदैन। शान्त रहेर धैर्य गरेर हरेक समस्याभित्र रहेका सकारात्मक कुराहरूलाई केलाएर समस्याको हल गर्नेतर्फ हामी लाग्नुपर्छ। नम्बर 4, भाषा र गणितको ज्ञान। हामी स्मार्ट र इन्टेलिजेन्ट बन्नको लागि भाषाको ज्ञान हुनु एकदमै आवश्यक छ। आजको समयमा त झन् जति हामीले स्पष्टसँग आफ्ना कुराहरू व्यक्त गर्न सक्यौँ त्यति नै सफल बन्न सक्छौँ। हामीले आफूले बोल्ने भाषा शुद्ध र स्पष्ट हुनु जरुरी छ र व्यवहारिक हिसाबले पनि हामीमा गणितको ज्ञान हुनु एकदमै आवश्यक छ। हामीले फाइनेन्सियली हिसाब किताब गर्न, व्यवहारिक रूपमा आफ्नो व्यवहारहरू चलाउनको लागि पनि गणितको ज्ञान, प्लस माइनसको ज्ञान, हिसाब किताबको ज्ञान हुनु एकदमै आवश्यक छ। र आजको समयमा हामीले धेरै भाषा सिक्नु त जरुरी छैन, तर जुन भाषाहरू हाम्रो व्यवहारमा लागू हुन्छन् ती भाषाहरूमा हामी पोख्त हुनु जरुरी छ। हामी नेपालमा बसिरहेका छौँ भने आफ्नो मातृभाषा नेपाली त स्पष्ट शुद्ध हुनु र मजाले बोल्न सक्नु जरुरी छ। त्यसमा पनि अहिले हामी विश्वभर चलिरहेको इङ्ग्लिस भाषामा पोख्त हुनु जरुरी छ। हामी डिजिटल मार्केटमा गयौँ भने कम्प्युटर, ल्यापटप, हरेक कुरामा मोबाइल चलाउन, विभिन्न एपहरूमा आफूलाई एक्टिभ राख्नको लागि पनि इङ्ग्लिस ल्याङ्ग्वेज जान्नु एकदमै जरुरी भइसकेको छ। हामीमा भाषा र गणितको ज्ञान भयो भने हाम्रो दिमाग शक्तिशाली हुन्छ। गणितको ज्ञानले हाम्रो दिमागलाई एक्टिभ राख्न, मजाले चलाउन एकदमै हेल्प गर्छ। पहिला पहिला हाम्रो दिमागको नै प्रयोग गरेर हाम्रा पुर्खाहरू हिसाब गर्नुहुन्थ्यो। ठ्याक्क प्लस माइनस यसको यति भयो यति भयो, दिमागबाटै उहाँहरूले हिसाब निकाल्नुहुन्थ्यो। तर आजको समयमा क्याल्कुलेटरको प्रयोग गरेर हामी हिसाब गर्छौँ। जति धेरै हामीमा गणितको ज्ञान भयो त्यति नै हाम्रो दिमाग एक्टिभ हुन्छ। त्यसैले हामीले भाषा र गणितको ज्ञान लिएर हामी इन्टेलिजेन्ट, स्मार्ट र बाठो बन्न सक्छौँ। दिमागको काम गर्ने, हामी एक्टिभ र इन्टेलिजेन्ट रहनको लागि हाम्रो दिमागलाई काम दिनु जरुरी छ। भनिन्छ खाली दिमाग शैतानको घर। जति हामी खाली रहन्छौँ त्यति नै हाम्रो दिमागमा नेगेटिभ विचारहरू आउने गर्छन् र हामी बिस्तारै ओभर थिङ्किङको प्रब्लममा जान्छौँ र हाम्रो दिमाग नेगेटिभिटीतिर जान्छ। तर हामी जति धेरै दिमागलाई काम दिन्छौँ त्यति नै हाम्रो दिमाग एक्टिभ हुन्छ। हामीले क्रिएटिभ कामहरू गर्ने, खेल खेल्ने, शारीरिक कसरतहरू गर्ने गरेर हाम्रो दिमागलाई एक्टिभ बनाउन सक्छौँ, दिमागलाई काम दिन सक्छौँ। रचनात्मक कामहरू गरेर पनि हामी एक्टिभ रहन सक्छौँ, दिमागलाई काम दिन सक्छौँ। त्यसैले हामीले हरेक समय हाम्रो दिमागलाई नयाँ नयाँ कुराहरूमा प्रयोग गर्न सक्छौँ। क्रिएटिभ कामहरू गरेर आफ्नो दिमागलाई एक्टिभ र व्यस्त राख्न सक्छौँ। हरेक समय आफ्नो दिमागलाई नयाँ नयाँ कुराहरू सिक्नमा प्रयोग गरेर हामी सहजै सरल हिसाबले एक्टिभ, स्मार्ट र इन्टेलिजेन्ट बन्न सक्छौँ। नम्बर 7, स्मार्ट, इन्टेलिजेन्ट बाठो बन्ने पावरफुल टिप्स भनेको पुस्तक पढ्नु हो। हामी जति धेरै राम्रा राम्रा पुस्तकहरू पढ्छौँ त्यति नै हामीमा ज्ञान बढ्दै जान्छ। हामी धैर्य गर्न सक्ने हुन्छौँ, हामी एकाग्र बन्छौँ, हाम्रो ज्ञानको भण्डार बढ्दै जान्छ, हाम्रो दिमाग शान्त र एकत्रित हुन सहयोग गर्छ। ज्ञानले बाटो देखाउँछ र अँध्यारो कुराहरूलाई उज्यालोतर्फ लान्छ। जब हामीमा ज्ञान हुन्छ हामीबाट नेगेटिभ र अँध्यारा कुराहरू हट्दै जान्छन्। विचार, दिमाग फराकिलो हुन्छ, ज्ञान र सिप बढ्छ, ऊर्जा थपिन्छ, कल्पना शक्ति बढ्छ। त्यसैले हामीले इन्टेलिजेन्ट, बाठो, स्मार्ट बन्नको लागि राम्रा राम्रा ज्ञानवर्धक पुस्तकहरू पढ्नु एकदमै आवश्यक छ। आजको भिडियोमा मैले स्मार्ट, इन्टेलिजेन्ट, बाठो कसरी बन्ने भन्ने विषयमा पावरफुल 7 टिप्सहरू सेयर गरे। हजुर पनि आजको संसारमा आफूलाई सफल व्यक्तिको स्थानमा राख्न चाहनुहुन्छ भने यी टिप्सहरू फलो गर्न सक्नुहुनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।